खुसीको कुरा आज बल्ल बल्ल घाइँ घुइँ गर्दा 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 एकजनाले गर्दा गर्दा भनिदिनु नि, गर्दा गर्दा बजेटको होइन अन्तिम चरणमा पुगेर सहमतिको लेभलमा हामी आज आयौँ र यता एउटा ताली बस।
त्यही कारण संसार ऐना हो।
यो प्रचार तपाईहरुले आफ्नो गाउँ टोल टोलमा तपाईहरुले पक्कै पनि दिनुहुनेछ, यो सन्देश दिनुहुनेछ भन्ने आशा पनि राखेको छु।
ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान ११ को यो यलम्बर चोकमा यति बेला हामी छौँ। विशेष गरेर आज यो कार्यक्रममा से नो टु ड्रग्स यो कार्यक्रममा चाहिँ यति बेला हामी होप धरानको यो ब्यानरमा Junior Mister and Miss Dharan Idol 2025 पहिलो सेसनमा भाग लिनुहुने सानसाना भाइ बहिनीहरूलाई पनि यति बेला हामी देख्दैछौँ। आजको यो लागु औषध दुर्व्यसन सचेतना कार्यक्रममा मेयर साहबको पर्खाइमा यति बेला हामी छौँ।
धरान उपमहानगरपालिकाका आदरणीय आइडलका नानी बाबुहरू लगायत होप धरान सहभागी हुन पाउँदा हामी आभारी छौँ। And talking about our event, Hope Dharan आफैमा सामाजिक सेवामा विगत 10 वर्षदेखि निरन्तर रूपमा सम्बन्धित संस्था हो र यसपटक पनि सामाजिक सेवामा टेवा पुर्याउने हेतुले नै हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। धरान उपमहानगरपालिका 6 निवासी 5 वर्षीय अङ्कित खड्का, जो विगत लामो समयदेखि ब्रेन ट्युमर जस्तो घातक रोगबाट पीडित बालकको अपरेसनको खातिर हामी आर्थिक सहयोगार्थ नै यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अहिलेको समयमा बजारमा यस्ता ट्यालेन्ट सो गर्ने प्रतिस्पर्धाहरू व्यवसायका रूपमा सञ्चालन भइरहँदा होप धरानले सामाजिक सेवाका निम्ति यो कार्यक्रम गरिरहँदा र म आफू पनि यस कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी हुन पाउँदा म हर्षित छु एवं सम्पूर्ण होप धरानप्रति आभारी छु। साथै धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङज्यूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु र मेयर आदरणीय हर्क साम्पाङज्यूलाई अगाडि आइदिनु हुन विशेष अनुरोध गर्दछु। यसको लागि Please guys, put your hands together for Mayor Harka Sampangju in front of us.
के को लागि?
सानो हाम्रो फर्मालिटी छ। So
ल ल ल्याउनु माला लाउनु।
also I would like to request our contestant number 1 to put mala on. Thank you Diana, thank you so much. र अबको पालोमा म कार्यक्रमलाई अगाडि बढाउँदै कार्यवस्तुमा प्रवेश गर्न चाहन्छु, जुन रहेको छ हाम्रो अफिसियल टी-सर्ट आवरण। Launching our official T-shirt of Hope Dharan presents Junior Mr. and Miss Dharan Idol. Please Ranjita म्यामलाई coordinate गरिदिनु हुन म अनुरोध गर्दछु र यो टी-सर्ट खोलेर हाम्रो टी-सर्टको आवरण गरिदिनु हुन मेयर हर्क साम्पाङज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। Okay, thank you so much Mayor Harka साम्पाङज्यू, thank you so much. र अबको पालोमा म आदरणीय मेयर साहबलाई मायाको चिनो प्रदान गरिदिनु हुन कन्टेस्टेन्टलाई प्रतिनिधित्व गर्दै कन्टेस्टेन्ट नम्बर 21 सजन श्रेष्ठलाई अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुन पनि मेयर साहबलाई अनुरोध गर्दछु।
ल यो दिएको ल हात मिलाउँ, हात मिलाउँ।
Okay, all right. Thank you so much, Mayor. Thank you so much, Mr. Harka Sampangju. Saying this much, I am very blessed to be here in front of you all, in front of the very sub-metropolitan city. I am very blessed. Thank you so much, sir. Thank you so much for this program. Thank you, audience.
यहाँलाई जानकारी गराउन चाहन्छु र आजको यो 162 हप्ताको लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानलाई समापन गरिदिनको लागि आफ्नो।
चाहिँ नि हामी यो सुधार बारको कार्यक्रम लिएर उपस्थित भएका छौँ। यहाँ नानीहरू आउनु भएको छ थुप्रै होइन, र सबैजनालाई रहेछ। एनिवेज, खुसी आँखा उपचार स्वास्थ्य केन्द्र प्राइभेट लिमिटेड धरान के अरे 8 भोटेपुलबाट आउनु भएको छ। त्यसो भद्रजी उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 होइन पुनर्स्थापित समूह, साथै यहाँनिर छैन यो अब यलम्बर हाँगथा चोक निवासी सम्पूर्ण हाम्रो अरुण सर लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र अन्यत्रबाट पनि आउनु भएको जस्तो लागेको छ। यहाँ पत्रकार साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निश्चल सरले घरिघरि यो यस्ता कार्यक्रमहरू गरिराख्नुहुन्छ, निश्चल पलिके सर, उहाँलाई ताली बजाएर एकचोटि धन्यवाद दिनुपर्छ होला। सबैजनालाई धन्यवाद छ इनफ्याक्ट, तर उहाँलाई चाहिँ मैले विशेष धन्यवाद दिन चाहनुको कारण चाहिँ उहाँले यस्तै इभेन्ट्सहरू आयोजना गराइराख्नुहुन्छ, गरिराख्नुहुन्छ। अब धेरै झन्झटिलो छ यस्ता कार्यक्रमहरू र पनि गरिराख्नुहुन्छ होइन। उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ। र हाम्रो निश्चल सर यता आउनु होला, यतातिर यसो यता देखिनु पऱ्यो होला कि के हो भन्दा। अब खास बोल्नु त जान्दिनँ म, बोलौँ कि नबोलौँ हौ? हो, उहाँ नै हुनुहुन्छ हाम्रो चाहिँ नि के अरे निश्चल पलिके सर, उहाँ नै हो यो इभेन्ट्सहरूको मेन हो नि त। उहाँ मात्रै चाहिँ होइन, फेरि उहाँ मात्रै हो भनेर फेसबुकमा नआओस् स्टेटस चाहिँ होइन, उहाँको साथीहरू थुप्रै हुनुहुन्छ, सरहरू म्यामहरू थुप्रै हुनुहुन्छ। उहाँहरूले चाहिँ यो गरिराख्नुहुन्छ होप धरानको विशेष गरी ब्यानरमा यो ब्युटी कन्टेस्ट, ट्यालेन्ट कन्टेस्ट भन्नेहरू चाहिँ गरिराख्नुहुन्छ। आज लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने दिन चाहिँ यहाँ हामी हाङसा चोकमा, यलम्बर हाङसा चोकमा आएका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु, उपस्थित हुनुभएको छ। धेरै लामो बोल्दिनँ, 2 मिनट जति चाहिँ मैले तपाईँहरूको समय माग्नुपर्छ होला है। साइडमा नबोल्नु होला कोही पनि है, खासखुस नगर्नु होला। हामी बाँचुन्जेलसम्म समस्याहरू, थुप्रै समस्याहरू झेल्दै झेल्दै होइन बाँच्नुपर्छ हामीले। त्यस्तै एउटा समस्या सामाजिक समस्याको रूपमा लागु औषध दुर्व्यसन धरानमा रहेको छ धेरै लामो समयदेखि। यो धरानको सामाजिक समस्यालाई समाधान गर्ने जिम्मा हामी धरानवासीकै हो नम्बर 1 मा होइन। त्यसो भएको कारणले गर्दाखेरि हामी हाम्रो परिवारबाट, हाम्रो छरछिमेकीबाट होइन गस्तीहरू गरौँ, गरिराख्नु पनि भएर छ। यहाँ मैले घरिघरि होइन गरिराखेको भन्ने त्योहरू देख्छु। गस्तीहरू गरौँ, कता कता के के छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, पहिला चाहिँ होइन लाउरेको छोराछोरी बिग्रिन्थे भन्थे, अहिले चाहिँ यस्तो अव्यवस्थित बसोबासी साथै सुकुम्बासी बसोबासी गर्ने बस्तीहरूमा चाहिँ धेरै मान्छे बिग्रेको भन्ने प्रहरीले तथ्याङ्क दिएको छ है। भन्नुको मतलब चाहिँ लागु औषध सेवन गर्नको लागि पैसा धेरै चाहिन्छ भन्ने पनि होइन रहेछ होइन। त्यसले गर्दाखेरि लागु औषध भन्नेको यस्तो एउटा नसा रहेछ जुन नसामा फसेपछि मान्छेले जताबाट भए पनि जसरी भए पनि पैसा जो गरेर त्यो जति नै महँगो भए पनि किनेर खाँदो रहेछ र बिग्रिँदो रहेछ भन्ने कुरा अहिलेको तथ्याङ्कले देखाइराखेको। त्यो भएको कारणले गर्दाखेरि अब हामी सबैजना चोक चोकबाट टोल टोलबाट यो विकृतिको विरुद्धमा लाग्नुपर्छ। अब हाम्रो यस्ता नानीहरू छन् होइन, यस्ता नानीहरूलाई जोगाउन एकदम गाह्रो छ। स्कुलमा बिग्रिन्छ कि होइन, स्कुल नपठाउँ अब औँठा छाप हुन्छ होइन। अब पहिला पहिला पो नपढ्दा पो हुन्थ्यो होइन, अहिले त अब पढ्नै पऱ्यो, बरु भात खाइँदैन, थोत्रे लुगा लाइन्छ आमा बाउले होइन, दुःखै गरिन्छ, छोराछोरीले राम्रै स्कुलमा पढाइन्छ, ऋणपान गरेर भए पनि विदेश गएर भए पनि। हामी किन विदेश जान्छौँ भन्दाखेरि खानुको लागि होइन, केटाकेटी पढाउनुलाई हो खासमा होइन, राम्रो स्कुलमा पढाउँ भन्ने। भरे त्यही स्कुलमा गएर चाहिँ लागु औषध दुर्व्यसनी भएर आउँछ त्यो होइन, गाँजा गोटी खाने के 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 खाने भन्ने त त्यही स्कुलमै सिक्छ। त्यसले गर्दाखेरि स्कुलमा पनि हामीले चाहिँ नि खबरदारी गरिरहेका छौँ। स्कुलमा पनि हामीले चाहिँ यस्तो जनचेतना यो चेतना फैलाउने कार्यक्रमहरू लिएर गइरहेका छौँ। स्कुलमा मात्रै गरेर हुँदैन, बस्ती बस्तीमा पनि गर्नुपर्छ भनेर बस्तीमा पनि हामी आइरहेका छौँ। आज दुई चारवटा हप्ता चाहिँ हामीले त्यो चाहिँ विभिन्न कारणले गर्दाखेरि गरिएन। आज चाहिँ 165औँ हप्ता भइसक्यो, यति पुरानो होइन कार्यक्रम हो यो। र अहिले चाहिँ लेटली हाम्रो चाहिँ केही हप्तादेखि चाहिँ हाम्रो पुनर्स्थापित समूहका हाम्रो सरहरू पनि भेला हुनुभएको छ। उहाँहरू पनि आएर चाहिँ आफ्नो अनुभवहरू अघि भर्खर एकदम लामो अनुभव उहाँले सुनाउनु भयो हाम्रो सरले, त्यस्तो अनुभवहरू सेयर गरिराख्नु भएको छ होइन। हामी सबैजनाले सिक्दैछौँ, मैले पनि सिक्दैछु, म पनि यही बालक जस्तो आफूलाई लाग्छ होइन, खुब सिक्छु। तपाईँहरू सिक्नुहुन्छ? सिक्नुहुन्छ के? सिक्नुपर्छ होइन। जहिले पनि हामी एउटा विद्यार्थी हो है। हरेक विद्यार्थी एउटा शिक्षक हो, हरेक शिक्षक एउटा विद्यार्थी, हरेक मान्छे एउटा शिक्षक हो, हरेक मान्छे एउटा विद्यार्थी पनि हो होइन।
त्यसले गर्दाखेरि मैले पनि थुप्रै सिक्दैछु, आज पनि थुप्रै सिकेँ यहाँ है, सिकेँ, उहाँको भाषण सुने, के के सुने, यस्तो उस्तो सबै सुने, तपाईँहरूलाई देखेँ होइन, तपाईँहरूको बाटो देखेँ, अलिकति हिलो रहेछ, सिकेँ नि मैले, सिकिनँ, सिकिरहन्छु म। तपाईँहरूले पनि सिक्नुहुन्छ होला होइन, मलाई देखेर सिक्नुपर्छ जीवनमा, सिक्ने सिक मलाई पुग्यो। हामी यहाँ कस्तो छौँ भने नि मान्छे, हामी नेपाली केही नजान्ने भोब्बो किन भएको भने मलाई सबै थाहा छ भन्छौँ क्या, केही सुनायो भने ए मलाई थाहा छ, थाहा छ, ऊ त थाहा छ मलाई भन्छन्, केही थाहा हुँदैन भरे चाहिँ फेरि होइन। ल लेखेर दियो नि त तैँले के के तँलाई थाहा रहेछ भने पनि सके पो दिनु होइन, एक प्याराग्राफ पनि लेख्दैन, यति पनि लेख्दैन, अनि हावामा तपाईँको जान्ने छु वा आयो मलाई भनेर हुन्छ, हुन्छ त? त्यसले गर्दा हामीले सिकिराख्नुपर्छ। अब यहाँ मैले दिदीबहिनीलाई पनि सिकेर जानुहोस् भन्दैछु होइन, सिकेर जानुहोस्। यसो यसो अफ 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 गरेको देख्छु त्यहाँ होइन, यस्तो कस्ट्युम लाएर उभिँदाखेरि गर्मी हुँदो रहेछ भनेर सिकेर जाँदै हुनुहुन्छ होला होइन। प्रत्येक क्षण हामीले सिकिराखेको छौँ। लागु औषध विरुद्ध यसरी यो प्ले कार्डहरू बोकेर यसरी उभिएको हामी होइन, के लाटा जस्तो उभिएको भन्न पनि सकिन्छ होइन। त्यसो भन्नेलाई त बाठा भएर के तैँले नापिस् त भनेर सोध्न पनि सकिन्छ फेरि होइन। हामी त यसरी उभ्यौँ नि त होइन, नो ड्रग्स लेखेर लागु औषध सेवन नगरौँ भन्ने किसिमले हामी उभ्यौँ, तैँले चाहिँ के गरिस् त भनेर सोध्न पनि सकिन्छ, सकिँदैन? हो, यसरी यो पक्रेर उभिनु भनेको होइन, यो चाहिँ लागु औषध सेवन गर्दिनँ भनेको हो। यो एकछिन तपाईँहरूलाई ए हाम्रो अरुणजीले भेला हुँ भनेर भेला भयो, ए फोटो खिच्यो, टाइम पास गरिदियो, नगनगनाउनु है भरे, गुनासो नगर्नु नि फेरि म गइसकेर कति लामो बोलेको है, कति हेर मेरो सुँगुर कुखुरा सोचिराखेको होला यहाँ होइन, सोचिराखेको होला। सधैँभर त म आउँदिनँ, आउँछु त आउँदिनँ, एकछिन झिझो नमान्नु है। यसरी चाहिँ नि पक्रेर बस्नु भनेको पनि ठुलो कार्यक्रम हो यो है। यहाँ बोल्नु त अब दुई तिनजना मात्रै बोल्यौँ, तपाईँहरू बोल्ने समय भएन होइन, बोल्दा भरे 1 बज्छ होला, फेरि रातिको 2 होइन बिहानको। तर त्यति भन्दा पनि तपाईँले धेरै भन्नुभयो, यहाँ क्यामेरा मार्फत धेरै भन्नुभयो, धरानलाई भन्नुभयो, नेपाललाई, संसारभरिलाई भन्नुभयो, यो चिज हो। र यसरी हामीले चाहिँ नि लागु औषध दुर्व्यसन विरुद्ध यो नानीहरूलाई पनि उभाउँदैछौँ, हामी पनि उभिँदैछौँ होइन। हिजो 50 जनाले लागु औषधको विरुद्धमा बोल्थ्यो, अभियान चलाउँथ्यो भने आज 55 जना भयौँ, भोलि 60 जना हुन्छौँ, पर्सि 100 जना हुन्छौँ, निकोर्सी तपाईँको 150 जना हुन्छ है। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, लागु औषध सेवन नगरौँ, नगराउँ। लागु औषध बेचेर पैसा कमाउँछु भन्नेहरू पनि छ होइन, पैसा कमाउनुको लागि घर बनाउनु पर्ने, छिटो छिटो पैसा कमिँदैन, जागिर छैन, बरु ए माल सामान बेचौँ भनेर है बेचिराखेको छ। त्यस्तोलाई चाहिँ पुलिसले पक्रिन्छ, पक्रेर मुद्दा चलाउँछ। अनि मैले बराबर भन्दै गरेको भन्दिनँ है, तर आज त भन्दिनँ भयो, भन्दिनँ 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 है। पैसा कमाउँ भनेर जाँदा भरे जेल गइराखेको, आउँदा त घर परिवार छैन, बुझिहाल्नुभयो नि। कसले पर्खिन्छ? पर्खिन्छ कुनै बुढीले पर्खिन्छ त्यसोलाई? पर्खिनुहुन्छ क्या तपाईँहरू? तपाईँहरूको श्रीमान लागु औषध के अरे बेचबिखनमा पक्राउ परेर जेल गयो भने 5 वर्ष, त्यो मेरो बुढा हो भन्न लाज हुँदैन? हुन्छ कि हुँदैन? बुढीहरूले गर्यो भने बुढी पनि म के अरे मलाई पनि लाज हुन्छ, मेरो बुढीले गर्यो म मेरो बुढी हो भन्दिनँ, हामीले पनि लाज हुन्छ है। त्यसरी सामाजिक रूपमा इज्जत जाने काम गर्नु हुँदैन है। म सबैजनालाई भन्न चाहन्छु, दुःख गरौँ, दुःख गरौँ है, दुःख गरेर भात खानुपर्छ। अब आर्थिक विकास, अब हामी खालि भौतिक विकास, बाटो विकास, के विकास मात्रै भन्छौँ। आर्थिक विकासको लागि अब धरान उपमहानगरपालिकाले खासै त्यस्तो काम गर्न सकेको छैन है। खालि हामी विकास भन्ने बित्तिकै यता बाटो मात्रै देख्छौँ होइन, यहाँ अब पिचको माग हुनु हुनु आँट्दै होला होइन, त्यहाँ मिसगिटी लगाइदिनु मात्रै भन्दै गरेको होला होइन। भात चाहिँ कसै खाने त, भात खाने मेलो खोइ, त्यो त कसैले मलाई मागेन आजसम्म होइन। सबभन्दा ठुलो विकास भनेको के विकास थाहा छ? चेतनाको विकास, त्यसपछि आर्थिक विकास है। आर्थिक विकास कसरी गर्ने भन्ने बारेमा हामीले सोच्नुपर्छ।
पहिला पहिला यतातिर यसो चाहिँ नि गिटीहरू कुट्थे, हिजो त कुटेको पनि थियो। कसले कुट्छ र? कसले कुट्छ र? म त कुट्नु पऱ्यो भन्दै। एउटा स्पेस हामी के अरे बनाउँछौँ अब होइन, त्यसमा केही कुराहरू गर्नु छ, केही आम्दानी होस्, केही आम्दानी होस् होइन। तपाईँहरूको गोजीमा पैसा हुँदाखेरि होइन बल्ल तपाईँले ट्याक्स तिर्न सक्नुहुन्छ। ध्यान दिउँ है, यहाँ नानीहरूले त अब के ध्यान दिन्थ्यो र बिचरा, कतिखेर खेल्नु भइरहेछ होइन। त्यत्रो उमेर म पनि त्यस्तै थिएँ, अलिक ठुलोले चाहिँ ध्यान है, अलिक ठुलोले ध्यान। तपाईँको गोजीमा पैसा छ भने मात्रै तपाईँले ट्याक्स तिर्न सक्नुहुन्छ। त्यो ट्याक्सद्वारा नै नगरपालिका सरकार चलिरहेको हुन्छ। तपाईँसँग पैसै छैन, के ट्याक्स तिर्नुहुन्छ होइन? त्यसले गर्दाखेरि आर्थिक गतिविधिलाई बढाउनु पनि पर्छ है। त्यो विषयमा तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो के गर्दै हुनुहुन्छ गुजारा चलाउनका लागि होइन भन्ने बारेमा पनि अब हामीले सोच्नुपर्छ। तालिम तथा प्रशिक्षणका कुराहरूदेखि लिएर हरेक कुराहरू यो विषयमा पनि विमर्श गर्नुपर्छ। मैले अलिकति फरक तरिकाको कुराहरू पनि राख्न चाहन्छु यहाँ। त्यो विषयमा पनि अब हाम्रो अरुणजी यहाँ हुनुहुन्छ होइन, तपाईँको अगुवाई होला कता के अरू पनि हुनुहुन्छ होला अगुवाहरू। मैले फेरि उहाँको मात्रै नाम लिँदा हामी चाहिँ को हो भनेर यहाँ नारा फेरि अहिले बजिहाल्छ कि होइन। के गर्न सकिन्छ त यहाँको आर्थिक जीवनलाई उकास्नका लागि होइन, के गर्न सकिन्छ त्यसतर्फ सोचौँ। केही तालिम गर्न सकिन्छ कि दिदीबहिनीहरूले केही गर्ने हो कि होइन, दाजुभाइहरूले केही गर्ने हो कि यो विषयमा यो चिज छ। अर्को कुरा हामी श्रमको कुरा गर्छौँ होइन, श्रम गर्नुपर्छ, श्रम गर्नुपर्छ पेटको लागि, श्रमदान गर्नुपर्छ देशको लागि। हप्तामा 7 दिन हुन्छ, 6 दिन तपाईँको पेटको लागि श्रम गर्नुहोस्, एक दिन चाहिँ श्रमदान गर्नुहोस् भन्ने मेरो अनुरोध छ। किनभने पेटको लागि मात्रै बाँचेर हुँदैन, देश बन्दैन होइन। पेट चाहिँ हाम्रो, देश चाहिँ कसको भन्दाखेरि देश पनि हाम्रै हो। एक दिन चाहिँ श्रमदान गर्नु होला, ध्यान दिउँ है। भोलि श्रमबार हो, भोलि हामी पर बगरकोटको उतापट्टि देउरालीतिर झन्डै खोला छिर्दैछ, माथितिर शिवगङ्गा बस्तीतिर पनि झन्डै छिर्दैछ, दुईतिर श्रमदान गर्छौँ। तपाईँहरूले पनि सघाउनु आए हुन्थ्यो कि भन्ने लागेको छ। भ्याउनु भयो भने है, भ्याउनु भएन फेरि त छैन। अरू हामी सबैजनाले श्रम गरौँ। यता हाम्रो चाहिँ पुनर्स्थापित समूहका साथीभाइहरूलाई म भन्न चाहन्छु, सबैजना आउनुहोस्। त्यहाँ श्रमदानको कुम्भ मेला जस्तो लगाउनुपर्छ। के लगाउनुपर्छ? कुम्भ मेला है। भरे त साथी साथी होइन बिछोड भइराखेको क्या, हराइराखेको। पहिला हिन्दी फिल्महरू त्यस्तो आउँथ्यो नि, 10 वर्षपछि भेट भइराखेको, मेलामा बिछोड गया था भने जस्तो क्या। ध्यान दिउँ एकछिन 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 ध्यान दिउँ, सबैले एकछिन ध्यान दिउँ। त्यति धेरै उपस्थिति त्यहाँ हुनुपर्छ, 2 घन्टामा सिद्ध्याउनुपर्छ। अनि तपाईँहरूको यहाँ पनि लगाउनुपर्छ होला जाली होइन, कि पर्दैन यहाँ? हो, यहाँ पनि लगाउँ, यहाँ पनि लगाउँ। अनि यहाँ लगाउँदाखेरि फेरि उता देउराली र बगरकोटको मान्छेहरू पनि आएर सघाओस् न होइन, यतिले मात्रै लगाउँदा हो। यसरी सघाउ पगाउ गर्नुपर्छ है। जति नै आधुनिकताको कुरा गरे पनि नेपाल भनेको गाउँ हो। ध्यान दिउँ है, ध्यान दिउँ है। जति नै आधुनिकताको कुरा गरे पनि हाम्रो मौलिक संस्कार संस्कृतिलाई बिर्सिनु हुँदैन। त्यो सघाउ पगाउ गर्ने भनेको हाम्रो मौलिकता हो क्या होइन। बगरकोटको तपाईँको बस्ती भत्किँदाखेरि यहाँ बान्डाडाको मान्छेले ढुङ्गा बोकेर सघाओस् न त्यहाँ, अनि बान्डाडा भत्किँदाखेरि फेरि बगरकोटको मान्छेले आएर यहाँ सघाउनुपर्छ कि पर्दैन? हो, हामीलाई त एकै दिनमा बनाउनु पर्यो होला नि त, के 6 महिना लाएर बनाउनु त? एकै दिनमा बनाउने हो भने त्यहाँ हाम्रो उपस्थिति हुनु जरुरी छ। म त्यो भन्न चाहन्छु सबैजनालाई। खुसीको कुरा, आज बल्ल बल्ल घाइँ घुइँ गर्दा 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 एकजनाले गर्दा गर्दा भनिदिनु नि, गर्दा गर्दा बजेटको होइन अन्तिम चरणमा पुगेर सहमतिको लेभलमा हामी आज आयौँ। र यता एउटा ताली बस उल्टा रहेछ बेसरी है। एउटा सानो टिम हाम्रो छ सीमा निर्धारण गर्ने, त्यसले चाहिँ आज फाइनलै गर्यो भन्दा पनि हुन्छ। अब आइतबार चाहिँ त्यसलाई निर्णय लेखेर अब बजेट बन्ने चाहिँ 100% त केही पनि हुँदैन, तर 98% चाहिँ हामीले बनाइसकेका छौँ। र त्यो बजेट बनिसकेपछि हामी यतातिरको ड्रेनहरू पनि बनाउँछौँ होइन।
श्रमदानबाटै थोरै सामान किन्छौँ, धेरै हाम्रो पाखुरा र पसिना हुन्छ होइन। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि 10 लाखको के अरे पैसाले 1 करोडको काम गर्न सक्छौँ होइन। होइन भने फेरि तपाईँको चाहिँ नि पैसा यति हुन्छ, विकास यति नै हुन्छ होइन। हामीलाई विकास धेरै चाहिएको छ कि थोरै भयो? धेरै धेरै हो भने पाखुरा बजाउनुपर्छ ल, त्यो गर्नुपर्छ। र यतातिर पनि मैले अघि आउँदै थिएँ, ड्रेनहरू छैन, यता व्यवस्थित ड्रेनहरू बनाउनुपर्छ। अब बिस्तारै पछि कालो पत्रे पनि बनाउनुपर्छ। यसपालि यो बानडाँडामा पनि अलि वरसम्म कालो पत्रे आउँछ होइन, त्यो चिज हो। त्यस्तै कुराहरू छ है। अब धेरै कुरा नभनौँ, भन्दाखेरि त रात पर्छ अहिले होइन, कुरै सकिँदैन। यहाँहरू सबैजना।
ल फाइनली यति बेला नगर प्रमुख मेयरज्यूको यति बेला आगमन भइसकिया छ।
जीवन भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र हुनको लागि विष्णु चोक टियालो अध्यक्ष आदरणीय दाजु अरुण पटवारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त हाम्रो यो आजको यो कार्यक्रमलाई यो सुधारबार, जुन सुधारबार हामी शुक्रबारलाई सुधारबार भन्छौँ कि यो धरान एउटा लागु औषधले जर्जर भएको धरानलाई एउटा सफा धरान, सुन्दर धरान बनाउनलाई मेयर साहबले जुन एउटा कम्मर कसेर यो लाग्नु भएको छ, त्यसलाई सर्वप्रथम हाम्रो यो टिएलओको तर्फबाट र एलएम राङ्सा चोकका तर्फबाट, सम्पूर्णका तर्फबाट उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र उपस्थित सबैलाई स्वागत सम्मान गर्न चाहन्छु र साथै केही कुरा राख्नको लागि सर्वप्रथम त यो कुरा हाम्रो कुरा सुनिराख्नुहुने सम्पूर्णलाई म एउटा सानो एउटा कथाबाट एउटा सुरु गर्न चाहन्छु कि एउटा यस्तै गाउँमा यस्तै भेला गरेर प्रवचन गरिरहेको, प्रवचन भनिरहेको, ज्ञान बुद्धिका कुराहरू गरिरहेको एउटा व्यक्तिलाई केही उताबाट आउने दुईटा मान्छेले देखेछ र त्यो मान्छेले के भनेछ भने, हेर न यो कस्तो यो दुनियाँलाई ठगिरहेको छ यहाँ भेला गरेर, यो त एउटा ठगार हो, जाउँ हाम्रो काममा भनेर दुईजना लागेछ। त्यस पछाडि अर्को तर्फबाट दुईजना फेरि आएछ। उहाँहरूले के भन्नुभएछ भने, ओहो साथी, यस्तो प्रवचन त हामीले भाग्यले मात्रै सुन्न पाइन्छ, केही कुरा त बुझ्नुपर्छ, बसौँ, घरमा जति काम भए पनि त्यसलाई थाँती राखेर एकछिन राखेर भए पनि उहाँको कुरा सुनौँ भनेर उहाँहरू बसेर कुरा सुन्न थालेछ। प्रवचन सकियो। प्रवचन सकिएपछि प्रवचनका त्यहाँका चेलाहरूले, उहाँ गुरुका चेलाहरूले भन्नुभएछ, गुरुजी तपाईँलाई एउटा कुरा हामी राख्छौँ, त्यो कुराको जवाब तपाईँले दिनुहुन्छ भने तपाईँको पछि हामी लाग्छौँ, तपाईँले सक्नुहुन्न भने आजदेखि तपाईँलाई हामी छोड्छौँ। त्यसपछि गुरुले भन्नुभएछ, लु भन बाबु के भयो, पहिला यसरी तपाईँले प्रवचन गरिरहेको बेलामा यताबाट आउने दुईजनाले तपाईँलाई फटा ठगार भनिरहेको थियो, त्यस पछाडि यताबाट आउने दुईजनाले तपाईँलाई एकदम बुद्धिमान, उहाँका कुराहरू त सुन्नुपर्छ, ज्ञानी मान्छेको कुरा सुन्नुपर्छ, ज्ञान गुणका कुराहरू सुन्नुपर्छ भन्यो, तपाईँ वास्तवमा ठगार हो कि ज्ञानी हो भनिदिनु पर्यो हामीलाई। तब गुरु अचम्म भयो, कसरी अब मैले के जवाब दिने त भनेर अचम्म भयो। त्यस पछाडि गुरुले जवाब दिएछ, हेर बाबु, त्यो जो आइरहेको थियो पहिला तिनीहरू कहीँ ठग्नु गइरहेको थियो, कसैलाई ठग्नु गइरहेको थियो, त्यसले उसले मलाई ठगार देख्यो। तर दुईजना पछिबाट आउने जो दुईजना थियो मभन्दा पनि धेरै बुद्धिमानी, धेरै बुद्धिमानी, र उसले मबाट अरू अरू ज्ञानहरू लिनको लागि उसले मेरो ज्ञानको कुराहरू सुन्नलाई बस्यो। त्यही कारण संसार ऐना हो, ऐनाको अगाडि उभिएर हेर्दाखेरि आफ्नै अनुहार देखिन्छ, अर्काको अनुहार देखिँदैन भनेर उहाँले भनेपछि उहाँहरूले ल गुरु आजदेखि तपाईँको पछाडि हामी लाग्यौँ भनेर उनीहरू लागे। र मैले भन्न खोजेको कुरो के भने हामीले यहाँ तपाईँहरूलाई ज्ञानका कुराहरू गरिराख्दा तपाईँहरू उभिएर यहाँनिर ज्ञानका कुराहरू सुनिराख्नु भएको छ। हामीभन्दा ज्ञानी तपाईँहरू हो, तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरू आमा हो, तपाईँहरूका नानीहरू कसरी बिग्रिन्छ त्यो सबै कुराहरू आमाले सबैभन्दा आमाको न्यानो काखमा हुर्किएका बच्चाहरू, मायाले हुर्काएका बच्चाहरूको रेखदेख गर्ने आमा भएको हुनाले आमाले नै थाहा हुन्छ कि नानी मेरो छोराछोरी अब कसरी बिग्रिँदैछ, आज ढिलो उठ्दैछ, राति ढिलो सुत्दैछ, पिकनिक जाँदैछ, मेरो नानी साथीको बर्थडे छ, बर्थडेमा मलाई पैसा दिनु पर्यो भनेर बर्थडेमा जाँदैछ। यस्तो अवस्थामा छोराछोरीहरू बिग्रिँदै गरेको बाबुलाई भन्दा पनि आमालाई अत्यन्तै छिटो थाहा हुन्छ। त्यसले गर्दा तपाईँहरू हामीभन्दा पनि ज्ञानी हो यो कुरामा। त्यसैले म के भन्न चाहन्छु भने तपाईँहरूले सबैभन्दा पहिला आफ्नो छोराछोरीहरूको रेखदेख गर्दाखेरि मेरो छोरा कतिखेर उठ्दैछ, कतिखेर जाँदैछ, कस्तो मान्छेसँग सङ्गत गर्दैछ, यही कुराहरूलाई तपाईँहरूले ध्यान दिनुपर्छ। र मेरा यहाँ भाना भान्जीहरू सानसानो नानीहरू हुनुहुन्छ, उहाँलाई पनि म त के भन्न चाहन्छु भने बच्चा नानीहरूलाई तिमीहरूले आमा बुवाले भनेका कुराहरू मान्ने गर्नु, गुरुले भनेको कुरा मान्ने गर्नु। घरमा आमाहरू बाबाहरू घरमा हुन्छन्, स्कुलमा गुरुबा गुरुआमाहरू हुन्छन्। त्यसले गर्दाखेरि गुरुआमा गुरुबा र आमा बुवाको कुराहरू मान्नु। त्यसो गर्यो भने तिमीहरूको भविष्य राम्रो छ, राम्रा कुरातिर लाग्नु। यही कुराहरूलाई चाहिँ सिकाउँदै आज हाम्रा धरानका नगर प्रमुख हर्कराज राईज्यू जब आउनुभयो धरानमा, धरान प्रमुख भएर, त्यहाँदेखि धरानका धेरै समस्याहरूमध्येमा यो पनि एउटा समस्या हो। त्यो समस्यालाई समाधान गर्ने, त्यो समस्यालाई हद केहीसम्म तपाईँको यसलाई चाहिँ गर्ने होइन, उहाँले जुन जमर्को कस्नु भएको छ यसमा हामी सबैले साथ दिएर लाग्यौँ भने यो लागु औषधलाई केही न केही हदसम्म चाहिँ हामीले यसलाई चाहिँ निराकरण गर्न सक्छौँ र हामीले उहाँको यो कार्यलाई चाहिँ हामीले साथ दिनुपर्छ। यो पनि एउटा ठुलो धरानको एउटा समस्या हो। त्यो धेरै यो धरानलाई सफा बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ भने भुइँ सफा गरेर र रुख काटेर झार जङ्गल काटेर मात्रै होइन, यो पनि एउटा ठुलो समस्या हो। यसलाई पनि हामीले साथ दिएर हामीलाई।
कार्यक्रमलाई ढिलो नगरिकन बोलाउन चाहन्छु पुनर्स्थापित समूहका पुराना सहयोगी राजन राईज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी धरानवासीहरू चाहिँ श्रममा जोडौँ है, एकपल्ट श्रममा चाहिँ जोडौँ है। श्रमले के भइरहेछ कस्तो भएर देखिराख्नु भएको छ है। प्रत्येक घरबाट एकजना दुईजना कति हुन्छ समय निकालेर है श्रममा चाहिँ तपाईँहरू जोड दिनु होला है। अनि त्यही भन्दा चाहिँ अहिले म यो प्रोग्राममा बोल्नु पाउँदा चाहिँ म आफूलाई एकदम भाग्यमानी ठान्दैछु क्या, जुन चाहिँ यो हाम्रो मेयर साहब श्रम पिताको अभियान हो होइन। किनभने म पनि एउटा पूर्व लागु औषधकर्ता मान्छे हो होइन, म पनि एउटा पूर्व लागु औषधकर्ता मान्छे हो। मैले मेरो जिम्मेवारी मेरो परिवारभन्दा अगाडि मैले लागु पदार्थलाई अग्रस्थानमा राखेर हिँडेको मान्छे हो क्या म होइन। त्यसरी हिँड्दाखेरि मैले के के गुमाएँ त क्या होइन, सब डामाडोलै भयो नि त, धेरै कुराहरू गुमाएँ नि त मैले होइन। माया विश्वासहरू त्यही हो, आफ्नो जिम्मेवारीदेखि भागिरहेको थिएँ भनौँ न। म त एउटा छोरा मान्छे हो नि त, मेरो पनि के जिम्मेवारी थियो यार, फ्यामिलीप्रति के जिम्मेवारी थियो, समाजप्रति के जिम्मेवारी थियो नि त होइन। ड्रगले सब डामाडोल गरिदिएको हो क्या, चाहे म लागु पदार्थ नै लिउँ या मादक पदार्थ नै लिउँ न होइन, त्यस्तो कुराहरूले सब सकाइदिएको हो क्या मेरो पनि होइन। त्यही भएर चाहिँ यस्तोमा फस्नुको लागि चाहिँ अहिले मैले यसो हेरेँ, धेरै बालबच्चाहरू होइन, बच्चाहरू पनि देखेँ है। तपाईँहरू चाहिँ यही उमेरदेखि नै आफ्नो बानी बेहोरालाई चाहिँ अलिकति ख्याल गर्नु होला है। सबभन्दा समस्या भनेको त्यसमा हुन्छ क्या, त्यो खानु छोड्नु सुत्रिनु ठुलो कुरो होइन होइन, सबभन्दा ठुलो कुरो आफ्नो बानी बेहोरालाई एकदम ध्यान दिने तपाईँहरूले होइन। आफ्नो त्यो लागु पदार्थप्रतिको भिजन हुन्छ नि, जुन आफूले हेर्ने आफूले त्योप्रति सोच्ने तरिकाहरू छ नि आफ्नो जुन, त्यस्तो कुराहरूलाई चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ है तपाईँहरूले है। एकदम बानी व्यवहार सबभन्दा ठुलो समस्या। बानी व्यवहार खस्क्यो भने सकिगयो नि होइन। त्यो ड्रग, त्यो लागु पदार्थ, त्यो मादक पदार्थ त्यो आफै आएर त मुखमा छिर्ने कुरो आउँदैन नि त होइन। त्यो ठाउँमा हामी पुग्नुपर्ने हुन्छ क्या। भनेपछि त्यो कुरा कति शक्तिशाली छ क्या हामीभन्दा होइन, कस्तो शक्तिशाली छ आफै सोच्नुहोस् त। खोजी खोजी खानु जानुपर्ने क्या लागु पदार्थ मादक पदार्थ कति पावरफुल छ क्या हामीभन्दा। त्यसले कति तहस नहस गरिरहेको हुन्छ, त्यो कुराहरू हामीलाई याद हुन्न क्या, किनभने बानी व्यवहार खसिसकेपछि सक्यो। त्यो कुरो पनि आउँदैन जस्तो लाग्छ मलाई यसमा होइन। किनभने अब मैले पनि ड्रग खाएर धेरै वर्ष बिताएको मान्छे हो नि त, 15-20 वर्षै सकाएको मान्छे हो क्या, आफ्नो जिम्मेवारदेखि भाग्दै भाग्दै होइन। अनि यो कुरामा चाहिँ एकअर्कालाई दोष नलाउँदै ठिक हुन्छ जस्तो लाग्यो। मेरो छोरा तैँले बिगारिस्, यो चाहिँ अलिकति पछि बुझ्दै जाँदा चाहिँ क्या एकले अर्कालाई सायद त्यसरी बिगार्दैन जस्तो लाग्यो क्या मलाई। किनकि ल उहाँको छोरा अब ल मेरो छोराले खान्छ, उहाँको छोरा आफै आउँछ भने त म के चाहिँ गर्ने, किन उसको बानी व्यवहार त्यो ठिक छैन त के गर्ने त होइन। बानी व्यवहार सही भए पो होइन, बानी व्यवहार सायद राम्रो भएको भए त ऊ खोजी खोजी जाँदैन नि त त्यस्तो सङ्गतमा, त्यो भएको ठाउँमा त्यसरी जाँदैन क्या कुनै पनि त्यो मान्छे होइन। अनि यस्तो गर्दा चाहिँ यो कुरा खाँदाखेरि अब यसले दिने असरहरू होइन, लागु पदार्थ मादक पदार्थ सेवन गर्दाखेरि चाहिँ यसले के कति हामीलाई हार्म पुऱ्याउँछ होइन, यस्तो कुराहरू याद गर्नुपर्ने हुन्छ है। यसमा गर्ने पनि हामीले गाउँ समाजमा देखेकै छौँ होइन। ए तेरो छोरा सुई हान्छ, गाँजा खान्छ, मेरो छोराले के रक्सी मात्रै त खान्छ, त खत्तम हो नि, यस्तो कुराहरू सुनिन्छ क्या गाउँठाउँमा होइन। त्यो भन्नुभन्दा बेटर चाहिँ मेरो छोरा चाहिँ कुलतमा फसेको छ, यसलाई चाहिँ कसरी निकाल्ने त होइन भन्नेतिर तपाईँहरूले ध्यान दिने हो क्या होइन, ध्यान दिने हो। यो मेरो छोरा घरबाट निक्दा कस्तो अवस्थामा थियो, आउँदा कस्तो अवस्था छ क्या त्यसको, त्यो कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ। एक्टिभिटी कस्तो गर्दैछ त यो 2-3 घन्टा बाहिर डुलेर आउँदा होइन, त्यसले के कति पैसा मागेर गएको थियो, के कति खर्च गर्यो, कस्तो, त्यस्तो कुराहरू डिटेल राख्नुपर्ने हुन्छ प्यारेन्ट्सहरूले पनि होइन। भेटेर पैसा दिँदाखेरि यो कस्तो सँगसँग हिँड्दैछ भन्ने कुराहरू। अनि लागु पदार्थ खायो, मादक पदार्थ खायो भने दुःख पीडा एउटै हो होइन, आफू लाउने दुःख पीडा भोगाइ एउटै हो। र यस्तो कुराहरू सेवन गर्दा चाहिँ खाने मान्छेलाई कस्तो भन्नाले प्राणघातक रोगहरू लाग्न सक्छ है। यस्तो कुराहरू विचार गर्नुपर्ने हुन्छ तपाईँहरूले। यसको अन्तिम परिणाम भनेकै त्यही हो क्या होइन त। एउटा खाने मान्छेको के हो, हस्पिटलाइज हुनु पर्यो होइन, कि त माथि नै हो कि उपरै जानु पर्यो है, पहिला प्यारालाइसिस भएरै बस्नु पर्ला, हस्पिटलाइज भएरै बस्नु पर्ला होइन, एउटै हो। यसले निम्ताउने कुरा भनेको त्यति नै कि जेलमेल पर्नै पर्यो होइन। त्यो सेवन गर्ने मान्छेले त क्राइम गर्नु बाहेक त केही पनि जान्दैन होला नि त। किन त्यस्तो गर्छ भन्दाखेरि जुन वस्तु हामीले सेवन गरिरहेको हुन्छौँ, चाहे जाँड रक्सी नै खाओस्, ड्रग नै खाओस् न, त्यो युज गरिसकेपछि चाहिँ के हुन्छ त मान्छेलाई, जुन मान्छेको हामी मान्छेको एउटा यो मान्छेको एउटा बिच भाग सेन्ट्रल हुन्छ नि, एउटा मान्छेको सेन्ट्रल नर्भस सिस्टम हुन्छ नि जुन स्नायु प्रणालीमा, त्यहाँ असर त्यहाँ हानेपछि त सकिगयो नि त होइन। खाएपछि त्यहाँ चट्टै हानेपछि त उतपटक हरकत गर्ने हो क्या हामीले। र चाहिँ के चाहिँ ध्यान दिने भने आफ्नो छोरा नाति होइन, छोरी बुहारी के के हो, यस्तोमा यदि फस्छ भने तपाईँहरूले भर्सक अघि भन्नुभयो नि उहाँ एकजनाले होइन, माया प्रेम यसरी नै सम्झाउने हो होइन, उसलाई संस्कारले सम्झाउने, उसलाई जिम्मेवारी बोध गराउने हो क्या।
नमस्ते, मेरो नाम उमेश खड्का र म चाहिँ एउटा फेसन कोरियोग्राफर हो प्रोफेसन वाइज। र अहिले चाहिँ म होप धरानद्वारा आयोजित Junior Mister and Miss Dharan Idol 2025 season 1मा as a trainer कार्यरत छु। र यो कार्यक्रम चाहिँ होप धरानले आयोजना गर्नुभएको र होप धरान भनेको एउटा यस्तो संस्था हो, विगत 10 वर्षदेखि चाहिँ धरानमा चाहिँ सामाजिक सेवामा आबद्ध रहेको संस्था हो। र यो होप धरानले पहिलोचोटि आयोजना गरेको यस ब्युटी पेजेन्ट प्रोग्रामको मुख्य उद्देश्य भनेको पनि सामाजिक सेवामा प्रत्यक्ष सायद अप्रत्यक्ष रूपमा नै दुवै तरिकाले सेवा गर्नु नै हो। यसको मुख्य उद्देश्य भनेको चाहिँ 5 वर्षको एउटा बालक धरान 6 निवासी पानमारा अङ्कित खड्का, जो चाहिँ विगत लामो समयदेखि ब्रेन ट्युमर जस्तो घातक रोगबाट गुज्रिरहनु भएको छ, उहाँको उपचार नै हामीले यो कार्यक्रम सहयोग स्वरूप गरेको हो। र हाम्रो कार्यक्रमबाट उठेको बिकेको टिकटको हामीले 10% चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्ने हामीले बाचा गरेका छौँ र त्यसैको यही नै हाम्रो कार्यक्रमको चाहिँ मुख्य उद्देश्य रहेको छ।
र आज हामी छौँ
र यही उद्देश्य पुरा गर्नको लागि चाहिँ हामी विगत 10-15 दिनदेखि आज हामी कार्यक्रमको 10औं दिनमा छौँ ट्रेनिङको, र त्योभन्दा अगाडि पनि धेरै समयदेखि यो कार्यक्रममा हामी आबद्ध भएर लागिरहेका छौँ।
162औं हप्ताको लागु औषध निर्व्यसनी सचेतनामूलक जिल्लामा। र यसै साथै जानकारी गराउन चाहन्छु, भोलि हाम्रो श्रमदान रहनेछ। सम्पूर्ण महानुभावहरूलाई उपस्थित भएर श्रमदानमा आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
हस् त, धन्यवाद।